हेलो नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ श्रेया फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आजको भ्लग चाहिँ मैले अर्कै घरबाट अर्कै लोकेसनबाट सुरु गर्दैछु। यता छिमेकी आन्टीकोमा चाहिँ आज कुलपूजा, अनि त्यही भएको भएर कुलपूजाको लागि तयारी गर्नको लागि आएको थिएँ। बाहिर चाहिँ दिदीबहिनीहरूले काटकुट गर्दै हुनुहुन्छ, अलिअलि काटकुट गर्दै थिएँ। अनि पछि आन्टीले चाहिँ मासु पकाइदेऊ त भन्नुभयो। अनि त्यही भएर मैले यहाँ चाहिँ मासु पकाउँदैछु, कुखुरीको मासु पाहुनालाई मात्रै। तयारी चाहिँ तल हुँदैछ होइन, काटकुट यताउति सबै, त्यो चाहिँ दिउँसोको लागि हो। अहिले चाहिँ यहाँ गाउँतिर त आउने पाहुनाको लागि चाहिँ मासु पकाइदिनु भएको, खाना बनाउनु भएको। यता चाहिँ भात बसाल्नु भयो आन्टीले। अनि फेरि म चाहिँ केटाकेटीलाई आज केटाकेटीको छुट्टी शुक्रबार, के के र्याली लाउनको लागि गएपछि आएर सोहेल चाहिँ माइत गएको छ। हाम्रो चाहिँ माइत आज कूलपूजाको त्यो खाना बोलाएको थियो दिदीले, अनि जाने हो बाजे बज्यैलाई खाना दिएर अनि भाँडासाँडा यताउति गरेर आएको। अनि खाना खाएको छैन मैले चाहिँ, अहिले जाने हो माइत। म खानासाना बनाइदिन्छु, मासु पकाइदिन्छु अनि जाने हो। यहाँ चाहिँ भुतुवा सुतुवा पकाउँदै हुनुहुन्छ। मेरो बारी चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो घर। अनि क्या आफ्नो घर त जस्तो जस्तो पकाइन्छ नि होइन, अर्काको घरमा पकाउन त कस्तो अप्ठ्यारो लाग्ने रहेछ क्या, बा मिठो नहुने कि मन नपर्ने कि मेरो स्वाद भनेर क्या। मासु पनि पाको रेडी भयो। अब चाहिँ अचार मलेर म माइत खान जान्छु। अहिले चाहिँ 12:30 बज्यो। अनि खाना हिँडेको म चाहिँ खै कता कता खाना भ्याउने हो, घर नि पकाउनै परेछ, बाहिर नि खाना हिँड्नै परेछ। अब बाजे बज्यैको लागि पकाइदिनै पर्यो घरमा। अनि आफू फेरि कूलपूजाको फेरि जतासुकै निम्तै हिँड्दा, आज त्यहाँ अङ्कलकोमा, भोलि फेरि अर्को अङ्कलकोमा, अस्ति मोटे अङ्कलकोमा, हिजो हाम्रो मामाकोमा, हिँडेको हिँडेछु म त। ए छिट्टै न कति ढिलो गर्छस् भन्दै गाली गर्दै गर्दै गरेको दिदीले। 12:30 त भइसक्यो। अनि किन
ए जिन्दगी तेरो त धोबीकै जिन्दगी भएको भन्छ।
कस्तो जिन्दगी हो क्या।
साथीहरू, अहिले चाहिँ म घर आइसकेको। मैले चाहिँ माइत गएपछि भ्लगै गर्न बिर्सेछु क्या। अनि त्यहाँ चाहिँ छामा आमा अनि त्यसपछि हाम्रो कान्छी माइजू पनि हुनुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ भ्लग गर्छु भन्दा नै बिर्सेछु गफ गफमा। अनि जाने बित्तिकै खानासाना खाएँ। अबेला पनि भइसकेको थियो नि त, भोक पनि लागेको थियो। अनि त्यो भएर छिटो छिटो खानासाना खायौँ। अनि त्यसपछि छामाको दुईवटा जति भिडियो एडिटिङ गर्दै अनि त्यसपछि भ्लग गर्ने त सोरै भएन, बिर्सेछु। अनि त्यसपछि घर आएँ। घर आइसकेपछि चाहिँ लुगासुगा धोएँ। अनि त्यही हो, दिनदिनै लुगा धुने काम भइरहेको छ मेरो चाहिँ होइन। अनि जति चिसो भयो उति चाहिँ कपडाहरू पनि झन् धेरै धेरै कपडाहरू हुने क्या होइन। अब दुई तिनवटा लगाइन्छ अनि बाक्लो बाक्लो पनि लगाइन्छ। अनि त्यही भएको भएर झन् फोहोर पनि हुन्छ। अनि गर्मी महिनामा बरु एउटा दुईवटा कपडा धोए हुन्थ्यो, जाडो महिनामा कति धेरै कपडा धुन पर्ने। अहिले चाहिँ म चाहिँ यहाँ अङ्कलकोमा आइसकेको छु। बिहान आएको थिएँ नि त म एकछिन काम गर्नको लागि। आज चाहिँ कूलपूजा छ भनेको थिएँ नि मैले। अनि त्यहाँ चाहिँ आइसकेको। अनि अबेला नै भयो। अब घरमा कपडा सपडा धुने यताउति गर्दा गर्दै ढिलो भइसक्यो। अनि त्यो भएर अबेला अबेला पनि आएँ। अनि आएर फेरि खाना खान बस भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ भोक पनि लागेको थिएन। अनि त्यो भएर यहाँ मैले चाहिँ यसो खानासाना लगिदिने हल्का फुल्का हेल्प गर्दैछु कमला र बिमला दिदीहरूलाई।
होला हान्दै।
नानी।
हजुर।
सोजनी आफ्नो साथीहरूसँग अझ स्याहार्ने यता। अङ्कलको हो क्या आज कुल पूजा गर्नुभएको अरे कि हजुर, टाढाको मान्छे बल्ल आइयो, हामी त गाडी नपाएर बल्ल बल्ल। ल गुड मर्निङ। हिजोको भ्लगमा कन्टिन्यू गर्दैछु। हिजो अबेला भयो, रात पऱ्यो त्यही भएर। अनि आज फेरि हिजो त्यो घर कुलपूजा, आज यो घर। अनि काम गर्न आएको, खै काम त सक्यो होला जस्तो लाग्यो। घर धन्दा भ्याउँदा भ्याउँदै त्यत्रो ड्याङभरि थियो, बल्ल यति भयो अहिले त बडा सबै सकेर बेची बेची सकियो पुरै। यहाँभरि जतासुकै ऊ त्यहाँभरि। अहिले त प्याज फेरि लगाइसक्नु भयो उता, पुरै प्याजै प्याज थियो, सब बेचेर सक्यो। आया, हिजोदेखिको भ्लग आज इन्डिङ गर्छु भनेको, झन् दिनभरि भ्लगै गरेन आज। उतापट्टि कुलपूजा छ भनेको थिएँ नि मैले, अनि त्यहाँ निम्ता छ भनेको थिएँ नि। अनि बिहान गएर एकछिन काम गरेर अनि आएर फेरि यहाँ खाना बनाएर खाएर दिनभरि त्यस्तै भयो। बजारतिर गइयो, कमलाको अमाजु दिदीले सामान पठाउनु भएको थियो, अनि सामान लिन गइयो, आइयो, लुगा धोइयो। दिनदिनै एकानबार त लुगा धुने काम छ अहिले चाहिँ मेरो। के अरे 3-4 दिनमा थुपारेर धुँदा नि उत्तिकै थियो, दिनदिनै धुँदा नि उत्तिकै छ। हिजो नि धोएको, फेरि आज नि धोएँ, अस्ति नि धोएँ, लगातार दिनदिनै धोएको धोइ झन् अब फेरि कुन दिन बिरामी हुने थाहा छैन। बल्ल बल्ल सन्चो भएको, फेरि बिरामी हुन जस्तो छ। अनि अब फेरि उता खाना जाने हो, त्यो खाना बनाउनु नि परेको छैन, बसेछु यत्तिकै। अनि बाजेले त खाएर नै आइसक्नुभयो। अनि बजै म केटाकेटी कमलाहरू सबै जाने हो, चुलै निम्तो हो, त्यही भएको भएर खाना बनाउनु नि परेको छैन मलाई चाहिँ आज। अनि अब चाहिँ जाने हो उता खाना खान, जाडो भएछ। ओइ पाहुना सकिसक्नुभयो, अघिदेखि भिडियो बनाउनु बिर्सेछु। प्रिय दिदीको कुलपूजा आज। हजुर, ए आज त बोलाउनु बिर्सेको दिदीलाई त। अँ त्यही त नि। यहाँ अङ्कलको कहाँ आज हिजो कुलपूजा, आज खाने। अङ्कलले लजाउनुहुन्छ क्या। अँ गमक्क पऱ्यो भन्नु। यता र त। हेलो हेलो, ओइ ल्या, के गर्ने हो? के गर्ने उठेर? के गर्ने हो? ए नाच्ने हो? ए छ्याप्पै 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 छ्याप्पै। ठेकदार बाले कस्तो गर्नुहुन्छ अरे नोजमा? ठेकदार बाले कस्तो गर्नुहुन्छ अरे नोजमा? ए गर्नुहुन्छ। अनि नोजमा कस्तो गर्नुहुन्छ? नोजमा अँ नोज तानिदिनुहुन्छ होइन? अनि उता आमाले कस्तो गर्नुहुन्छ त? उतो आमाले कस्तो गर्नुहुन्छ त? गर्नुहुन्छ। हँसाउँछु।